एउटा साइकलवाला मात्रै भोलि घरबाट निस्किएर फोहोर उठाएन भने यो काठमाडौँ महानगरपालिका यति दुर्गन्धित हुन्छ कि नेपाल र विश्वभरि आउने मान्छेले नि यो थुथु र छिची गर्ने ठाउँ हुन्छ। यो चाहिँ जानिराख्नु। प्रदेश सञ्चालन गरेको छ, त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न सकेका छैन। त्यत्रा संसदहरू मन्त्रीहरू हामीले पालिरहेका छौँ, हाम्रै करले हो, त्यो कर हामी तिर्नु अब। त्यो भए हुनाले अब हामी भन्छौँ कि हामीलाई चाहिँ निकाल्ने होइन, हामीलाई व्यवस्थापन गर्ने हो। र बेरोजगार यति त बढिरहेछ, कति मान्छेहरू गयो भने संसदमै टेबल ठोकेर यति युवाहरू बाहिर गइरहेछन्, प्रत्येक दिन कति युवाहरू गइरहेछन्, हिसाबमा यस्तो लाउने। अनि हाम्रो रेमिटेन्सले यसको देश चलेको छ, हामीले काम गर्दैन भने कसले काम गर्छ ल भन्नुहोस् त। हाम्रो व्यवसाय बन्द गर्नु भनेको भयावह स्थिति ल्याउनु हो यो काठमाडौँ महानगरपालिकाले। यदि हामी भएनौँ भने यो काठमाडौँ चाहिँ फोहोरले भरिन्छ। हामी एक दिन मात्रै फोहोर नउठाउँ त, एक दिन मात्रै। हामी प्रत्येक दिन एयरपोर्टको मुख हेरेर पलायन भइरहेका छौँ। केही साथीहरूले यहाँ काम गरिराखेकोलाई त्यसलाई पनि हामीलाई व्यवस्थापन नगरी निकाल्ने कुरा गर्छ भने यसको घोर विरोध गर्दछु मैले। र आज जुन विषयको लागि, जुन छलफलको लागि हामी यहाँ यसरी जम्मा भइरहेका छौँ, त्यो भनेको महानगरले चाहिँ कबाड व्यवसायलाई नै बन्द गर्ने, विभिन्न कबाडको सामानहरूमा चाहिँ रेटहरू चाहिँ उसले असुलिराखेको छ। छुट्टै हामीले तिरेको के अरे करहरू पनि उठाइराखेको छ। हाम्रो व्यवसाय बन्द गर्नु भनेको भयावह स्थिति ल्याउनु हो यो काठमाडौँ महानगरपालिकाले। यदि हामी भएनौँ भने यो काठमाडौँ चाहिँ फोहोरले भरिन्छ। हामी एक दिन मात्रै फोहोर नउठाउँ त, एक दिन मात्रै। हामी भएनौँ भने उसले सोच्नै सक्दैन कि फोहोर कसरी सफा गर्ने भनेर। एक त सिस्टोल र बन्चेटे डाँडा यिनीहरूको बिसाउने ठाउँ। यदि हामी भएनौँ र त्यसलाई छानेर सेग्रिगेट गरेर उसले यति मात्रै नजानोस् कि आज यत्रो युवाहरू देखिरहेको छु मैले यहाँ। हामी प्रत्येक दिन एयरपोर्टको मुख हेरेर पलायन भइरहेका छौँ। केही साथीहरूले यहाँ काम गरिराखेकोलाई त्यसलाई पनि हामीलाई व्यवस्थापन नगरी निकाल्ने कुरा गर्छ भने यसको घोर विरोध गर्दछु मैले। र हामी आन्दोलन गर्नुपर्छ। हामीले चाहिँ हामीलाई व्यवस्थित गरिदियोस्। अघि भन्नुभयो नि हाम्रो पहिलो वक्ताले कि मापदण्ड तोकोस्, नियमन बनाओस्, विधि बनाओस्, कसरी वेस्ट म्यानेज गर्ने। हामी पनि सुध्रिनुपर्छ, हामीले पनि आफ्नो आत्मआलोचना गर्नुपर्छ कि हामीले एकदमै मेस्सी टाइपले जथाभावी हिसाबले चाहिँ हामीले त्यो कबाडहरू सञ्चालन गरिरहेका छौँ। त्यसको व्यवस्थापन पाटोमा हामीले के गर्नुपर्छ, हाम्रो सेफ्टी, हाम्रो सुरक्षाको विषयमा पनि सोच्नुपर्छ उसले, न कि एउटा साइकलवाला मात्रै भोलि घरबाट निस्किएर फोहोर उठाएन भने यो काठमाडौँ महानगरपालिका यति दुर्गन्धित हुन्छ कि नेपाल र विश्वभरि आउने मान्छेले नि यो थुथु र छिची गर्ने ठाउँ हुन्छ। यो चाहिँ जानिराख्नु। त्यसैले हामीलाई चाहिँ निकाल्ने होइन, हामीलाई व्यवस्थापन गर्ने हो। अघि यहाँनिर यो बहिनीले नि एउटा क्वेसन गर्नुभयो, तेरो ठाउँमा गएर किन गरिनस् भनेर। किन सेन्ट्रलाइज गरेको छ त? केन्द्रीकृत गरेर संसारको मान्छे र नेपालको मान्छे काठमाडौँ थुप्रिने ठाउँ किन गरे? यसलाई विकेन्द्रीकृत गर्न त प्रदेश सञ्चालन गरेको छ, त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न सकेका छैन। त्यत्रा संसदहरू मन्त्रीहरू हामीले पालिरहेका छौँ, हाम्रै करले हो, त्यो कर हामी तिर्नु अब। त्यो भए हुनाले अब हामी भन्छौँ कि हामीलाई चाहिँ निकाल्ने होइन, हामीलाई व्यवस्थापन गर्ने हो। र बेरोजगार यति त बढिरहेछ, कति मान्छेहरू गयो भने संसदमै टेबल ठोकेर यति युवाहरू बाहिर गइरहेछन्, प्रत्येक दिन कति युवाहरू गइरहेछन्, हिसाबमा यस्तो लाउने। अनि हाम्रो रेमिटेन्सले यसको देश चलेको छ, हामीले काम गर्दैन भने कसले काम गर्छ ल भन्नुहोस् त। यो भए हुनाले हामीलाई च्यालेन्ज नगरोस्, च्यालेन्जको जवाब पनि हामीले आउनुहोस् बालेनजी, टेबल टक गरौँ। यदि हामी भएनौँ र हामीलाई यसरी नै पलायन गर्ने हो भने तपाईँ पनि एक दिन पलायन हुनुहुन्छ। हस्, धन्यवाद।
अब एउटा यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकालाई एउटै गरेर गन्दाखेरि 10,000 भन्दा बढी हाम्रो कबाड व्यवसायीहरू छन्। अब यसो हेर्दा 10,000 मात्रै देखिन्छ, तर एउटा कबाडमा कमसेकम 50 जनाको संलग्नता हुन्छन्। त्यो हजुरहरूले पत्रकार साथीहरूले चाहिँ हेर्नुभयो होला, साइकलमा बाटा बाटामा घुमेर खाली सिसी, पुराना बोतल, कागज जस्ता सामग्रीहरू किनेर ल्याएर एउटा कबाड व्यवसायी कहाँ चाहिँ कमसेकम 50 जनाले बेचिरहेको हुन्छन्। एउटा कबाड व्यवसायमा चाहिँ 50 जनाको परिवारको भरण पोषण भइरहेका हुन्छन्। एउटा कबाड हटाउँदा चाहिँ 50 जना व्यक्ति बेरोजगारीमा जान्छन् र त्यो 50वटा परिवारको अवस्था के हुन्छ यो चाहिँ राज्यले विचार गर्नुपर्ने कुरा हो। एक त हाम्रो देश त्यसै पनि बेरोजगारीको मारमा परिरहेछ। हामी बेरोजगारीबाट जुझिरहेछौँ, लडिरहेछौँ। हाम्रा युवाहरू विदेश पलायन भइरहेछन्। यस्तो अवस्थामा झन् यहाँका साना व्यापारीहरूलाई हटाएर यहाँको काठमाडौँ महानगरले चाहेको के हो? के यो विदेशीको इसारामा भइरहेको हो कि यहाँको नीति नियम नबुझेर हो, कसरी के चाहनुभयो हो, त्यो महानगरसँग एउटा ठुलो प्रश्न छ हाम्रो। यसरी एउटा कबाडमा 50 जना बेरोजगारी हुँदा दसौँ हजार कबाडमा चाहिँ कतिजना बेरोजगारी हुन्छ हिसाब पत्रकार साथीहरूले गर्दा हुन्छ। अर्को कुरा, अब देशको हाम्रो पनि देशको आर्थिक अवस्था पनि एकदम दयनीय हुँदै आएको छ। दिनदिनै पत्रकार साथीहरूले चाहिँ समाचारमा लेखिराख्नु नै भएको छ। एउटा कबाडले चाहिँ म उदाहरणको रूपमा चाहिँ भने एउटा कबाडले 6,13,731 रुपियाँ कर बुझाएको छ वर्षको। महिनामा 15 देखि 20 लाखसम्म भ्याट बुझाएको हुन्छ। एउटा कबाडले त्यति बुझाइरहेछ, हुनसक्छ कसैले कम बुझाएको होला, कसैले योभन्दा पनि बढी बुझाएको होला। सरदर एउटा लगभग अनुमानको लागि मैले एउटा भनेको, एउटा कबाडले चाहिँ एउटा शिव ट्रेडर्स भन्ने कबाड फर्म छ, त्यसले 6,13,000 रुपियाँ चाहिँ वार्षिक आयकर बुझाएको छ र महिनाको 10 देखि 15 लाख रुपियाँ ट्याक्स भ्याट बुझाएको छ, मूल्य अभिवृद्धि कर बुझाएको छ। अब एउटाले यति बुझाइरहेछ भने दसौँ हजारले कति बुझाएको होला? त्यो अब कबाड हट्नु बित्तिकै त्यो आयकर पनि नआउने भयो। त्यो आयकर नआउँदा चाहिँ देशको राजस्वको स्थिति कहाँ पुग्ला, यो पनि विचारणीय विषय छ। अब हामी थोरै चाहिँ संक्षिप्तमा उद्योगहरूको अवस्थाको बारेमा भन्छु। यो हामीले झट्ट हेर्दा चाहिँ खाली सिसी पुरानो बोतल चुनेर आफ्नो जीविका चलाउने काम गरिरहेको देख्छौँ, तर यो खाली सिसी पुरानो बोतलले देशका ठुल्ठुला उद्योगहरू चलिरहेछन्। कागज उद्योग भयो, फलाम उद्योग भयो, यिनीहरूमा 70% तिनीहरूको कच्चा पदार्थ भनेको घर घरबाट आएका कागज, सिसी, फलाम, प्लास्टिक इत्यादि सामानहरू चाहिँ हुन्छ। ती उद्योगहरूलाई 70% को अभाव भयो भनेदेखि ती उद्योगहरूको अवस्था के होला? यो एउटा महानगरको सानो निर्णयले देशकै अवस्था एकदम बिग्रिने हामीले महसुस गरेका छौँ र त्यो कुरा पत्रकार साथीहरूले पनि आफ्नो माध्यमबाट आवाज उठाइदिन अनुरोध गर्दछु। साथै वातावरणको हिसाबले हेर्दाखेरि मान्नुहोस्, अब हामीले ती फोहोर सामानहरू तपाईँका घरहरूबाट नउठाएर ल्याइदिएको अवस्थामा त्यो फोहोरहरू घर घरमा थुप्रियो, बाटाघाटामा थुप्रिन्छ भने यहाँको वातावरणको अवस्था कस्तो होला त्यो पनि विचार गरिदिनु पर्ने अवस्था आएको छ। त्यसले गर्दा आज यही पत्रकार सम्मेलनको माध्यमबाट, पत्रकार साथीहरूको माध्यमबाट म महानगरसँग विनम्र अनुरोध गर्दछु, यी यथावत कुराहरूमा विचार गरी आफूले गरेका निर्णय तुरन्त फिर्ता लिन आग्रह गर्न चाहन्छु। अन्यथा अहिले त यहाँ उपस्थित हेरिसक्नु भएको छ, अघि बहिनीले भन्दाखेरि यो हलमा चाहिँ आज पहिलोचोटि नै यत्रो भिड हेरेको जस्तो लाग्यो भन्नुभयो। म भन्दछु, म के भन्न चाहन्छु, यहाँका कबाड व्यवसायी साथीहरू आयो भने कुनै पनि फिल्ड यहाँको खुल्ला मञ्च पनि सानो पर्नेछ, खुल्ला मञ्च पनि मा पनि अटाउने छैनन्। यति भन्न चाहँदै चाहिँ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। पुनः सबैमा नमस्कार,